प्रहरी मेरो साथी, प्रहरी कसको साथी? तपाईँ हामी जस्तो नागरिकको साथी हुन प्रहरीलाई केही समय लाग्छ, तर यति बेला प्रहरीले प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा तस्करहरूको साथी बनिरहेको अवस्था छ। दर्शकवृन्द, अझ तस्करहरूको त साथी मात्रै होइन, अङ्ग्रेजीमा बेस्ट फ्रेन्ड भन्छन् नि, एकदम मिल्ने साथी। आज प्रहरी तस्करको साथी हो भन्ने एक प्रमाणसहित आज हामी रिपोर्टिङ गर्दैछौँ। दर्शकवृन्द नमस्कार, म सागर सुवेदी। यति बेला म इलाका प्रहरी कार्यालय तुलसीपुरको मातहतमा रहेको अस्थायी प्रहरी पोस्ट, अस्थायी ट्राफिक प्रहरी पोस्ट गोटीखोलामा छु। यहाँबाट यहाँका प्रहरीका इन्चार्ज असै बालकृष्ण खड्का हुनुहुन्छ। आज प्रहरी एउटा तस्करसँग मिलेर कसरी यहाँबाट यहाँ नजिकै रहेको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको शिरखोलाबाट ढुङ्गा अथवा बालुवा अथवा नदीजन्य पदार्थ कसरी तस्कर गरिरहेको छ र यस विषयमा प्रहरीले के भन्छ त्यो रिपोर्टिङ लिएर आएको छु। आजभन्दा केही समय अगाडि मात्रै हामीले यहाँबाट समाचार प्रकाशन गरेका थियौँ, तस्कर र प्रहरीको मिलेमतमा यहाँबाट नदीजन्य पदार्थ तस्करी भइरहेको छ, चोरी भइरहेको छ भन्ने। तर त्यो समाचार आइसकेपछि पनि यति बेला इलाका प्रहरी कार्यालय तुलसीपुर वा जिल्ला प्रहरी कार्यालय दाङले कुनै एक्सन लिएको छैन। यस विषयमा आज हामी प्रस्तावको पस्दै यहाँ अस्थायी प्रहरी चौकी गोटीखोलाका प्रहरी इन्चार्ज असै बालकृष्ण खड्कासँग कुराकानी गर्नेछौँ। यति बेला हामी इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डिएसपी होमराज पराजुलीसँग अनुमति लिएर यति बेला हामी अस्थायी प्रहरी पोस्ट गोटीखोलामा आएका छौँ। हेरौँ यहाँका प्रहरी पोस्ट इन्चार्ज असै बालकृष्ण खड्का के भन्छ। यति बेला हामीसँग बालकृष्ण खड्का अस्थायी प्रहरी पोस्ट गोटीखोलाका इन्चार्ज हुनुहुन्छ। सरलाई स्वागत छ सर।
धन्यवाद सर।
के छ सर, हजुरहरू त तस्करहरूको यति बेला मिल्ने साथी बन्नु भएको छ, प्रहरी मेरो साथीलाई तपाईँहरूले सार्थकता दिन खोज्नु भएको?
त्यस्तो छैन सर, हामी कोहीसँग त्यस्तो मिलेको अहिलेसम्म छैन सर।
अस्ति मात्रै हामीले समाचार पनि लेखेका थियौँ र तपाईँहरूलाई जानकारी पनि गराएको थियौँ। तपाईँलाई यदि याद छ भने तुलसीपुर 3 श्रीखोलाबाट हामीले यहाँ ड्युटीमा हुनुभएका मनोज रोका हुनुहुन्थ्यो। तपाईँले ड्युटीमा त्यति बेला मनोज रोकालाई भेटाउनु भएको थियो। त्यति बेला हामीले तपाईँहरूलाई प्रमाणसहित दिएका थियौँ तुलसीपुर 3 श्रीखोलाबाट यति बेला नदीजन्य पदार्थ तस्कर भइरहेको छ भनेर। तर तपाईँहरूले खुलेआम एउटा प्रहरीको वर्दी लगाएर वर्दीको धज्जी उडाउँदै तस्करलाई छोड्नुभयो, किन?
त्यो छोडेको सर, त्यो दिनमा हाम्रो निर्वाचन आचार संहिता सम्बन्धी तालिम थियो सर इलाका प्रहरी कार्यालयमा। अनि त्यो दिनमा हामी तल गएको बेला अब हजुरले सर हामी यस्तो यस्तो छ, अब शिरखोलामा यस्तो ढुङ्गा अब उत्खनन गरिरहेको छ, अनि अब आइदिनु पऱ्यो भन्ने कुरो। अब हामी तिनजना यहाँबाट अब तालिमको लागि इलाका प्रहरी कार्यालय तुलसीपुर गएको थियौँ। त्यहाँदेखि मैले अब हाम्रो एकजना ड्युटीमा बसेको प्रहरी जवान मनोज रोका भाइले अब भाइ यस्तो यस्तो छ अरे, एकजना सरले मलाई फोन गर्नुभएको थियो, त्यहाँ गएर के छ एकछिन हेर शिरखोला भन्ने कुरो भयो। अनि उसको 2 बजीदेखि 6 बजीसम्म लास्ट ड्युटी थियो। अनि पछि त्यो भाइले अब ल हुन्छ सर म एकछिन माथि गएर हेर्छु, मेरो ड्युटी आयो भनेर मैले त्यो भाइले पठाएँ। त्यो भाइले पठाइसकेको थिएँ अघि पनि, र को सर जानुहुन्छ उहाँको मलाई नम्बर दिनु होला।
तर जो तपाईँले ड्युटीमा पठाएँ भन्नुभयो नि, उहाँ हामी करिब हाम्रो टिम 2 घन्टा 3 घन्टाको हाराहारीमा यहीँ गोटीखोला चौकीदेखि जो तस्करी भइरहेको ठाउँसम्म हाम्रो विभिन्न ठाउँमा टिम खट्यो, तर उहाँ ड्युटीमा जानु भएन। यहाँ जो हाम्रो गोटीखोला नजिकै रहेको हाम्रो टिमले उहाँको प्रत्यक्ष रूपमा भिडियो खिचिरहेको छ, सर यहीँ तलमाथि गरिरहनु भएको छ, तर उहाँ नगएर म चाहिँ ड्युटीमा गएको थिएँ, म त्यहाँनिर चाहिँ फिल्डमा गएको थिएँ भनेर झुट बोल्नुभयो।
अब मैले ल भाइ अनि त्यहाँ गएर हेर के ढुङ्गा उत्खनन गरेको छ कि छैन के छ, अनि मलाई एकजना सरले सागर सरले फोन गर्नुभएको थियो भने ल हुन्छ सर म जान्छु भनेर भन्यो। अनि पछि मैले अब जानेवाला भाइको नम्बर यही हो सर भनेर हजुरलाई मैले जानकारी चाहिँ गराएको छु।
तर उहाँ नगएर गए भन्नुभयो, त्यसपछि उहाँलाई तपाईँले आएपछि स्पष्टीकरण सोध्नुभयो, तर नगएर किन गए भने एउटा मिडिया जसलाई चाहिँ जनताले विश्वास गरिरहेका हुन्छन्, मिडियाको अगाडि किन गए जिम्मेवार जवाब दिनुहोस् भनेर तपाईँले त्यो प्रश्न पनि सोध्नु भएन। र हामीले त्यही साँझ तपाईँलाई फोन गर्दा बरु तपाईँले एउटा लाजलाई पनि बचाएर के जवाब दिनुभयो, याद छ हजुरलाई? हामीलाई माथिको आदेश छ, कसको आदेश छ सर तस्करलाई सोध्नुपर्ने?
हामीलाई सर अहिलेसम्म छोडेका पनि छैनौँ सर, हामीले कतै छोडेको भएन। ल अब कहाँ छोड्यो के हो भन्नु पऱ्यो। हामीले योभन्दा पहिला पनि अब ट्र्याक्टरहरूको अब नियन्त्रणमा लिएर अब जरिमाना गरेर अब
सर यदि तपाईँले यो आवाजलाई एआई मान्नुहुन्न भने मसँग तपाईँले मलाई कल गर्दाखेरि भनेको कल रेकर्डको एउटा टुक्रा छ सर, त्यो सुन्नुहोस्।
तिनीहरू तपाईँहरूसँग मिलेर त्यहाँबाट पास हुन्छन् कि इलाकामा मिलेर पास हुन्छन्, त्यति भनिदिनु
त। हामीसँग त त्यस्तो केही छैन सर। तल इलाकामा के गर्छन् कसो गर्छन् अब इलाकामा त्यो अब तिनीहरूले ठिक छ, अब दिउँसो उ नगर्नु, राति कतै आएपछि यसो उ गर्नु होला के गर्नु होला भन्ने कुरो गर्छन् कहिलेकाहीँ।
यो चाहिँ दिउँसो उ नगर्नु होला, राति उ गर्नु होला।
यसको मतलब यो जो अब मलाई 3 नम्बर वडा कार्यालयले निवेदन दिएको छ नि सर, वडा कार्यालयले मैले उता इपर गाउँ पठाएको छु त्यो निवेदन।
अब यो जो उत्खनन गरेको ढुङ्गा छ नि, उत्खनन गरेको चिजलाई किनभने भोलि अब यसले अर्को रूप लिन्छ। यो अब जो नगरपालिकाबाट के अरे के भन्छ स्टक प्रमाणित, अब स्टक प्रमाण गरिसकेपछि त्यो चिजलाई पनि ल्याउँदाखेरि किनभने अब दिउँसो ल्याउँदाखेरि मान्छे
तर तपाईँले त्यो होइन सर, तपाईँले यो आवाजलाई फेरि सुन्नुहोस्। तपाईँले भन्नुभएको छ कि इलाकामा दिउँसो गएर ऊ गर्छन्, इलाकाले हामीलाई चाहिँ दिउँसोमा ऊ नगर्नु रातिमा ऊ गर्नु भनेको छ। भनेपछि ठेकदारहरू यहाँबाट तस्करहरू, ठेकदार पनि नभन्नु तस्करहरू इलाकामा गएर कुरो गर्छन्, इलाकाले तपाईँलाई दिउँसो ऊ नगर्नु बेलुका ऊ गर्नु भन्यो, भन्नुको अर्थ चाहिँ के छ?
त्यो चाहिँ यस्तो छ, जो स्टक प्रमाण गरेको ढुङ्गा हुन्छ नि सर, त्यो अब दिउँसो ल्याउँदा पनि केही फरक पर्दैन, किनभने अब नगरपालिकाले
तपाईँलाई फेरि मैले यो अहिले तपाईँलाई देखाएँ, म यसपछि दर्शकबिनहरूलाई स्क्रिनमा देखाउने छु यो कसरी स्टक गरेको भयो सर। हजुरले स्टक गरेको
नै यो चाहिँ होइन सर, यो चाहिँ होइन।
तपाईँको नजरले यसलाई खोलाबाट उत्खनन भइरहेको देख्छ कि देख्दैन?
नै यो चाहिँ होइन सर, यो चाहिँ जो हामी तालिम गर्न जानको दिनमा हजुरले गराउनु रहेछ। अनि त्यो दिनपछि हामी
तर तपाईँले त ड्युटीमा मनोज रोका मगरलाई पठाउनु भएको थियो, मनोज ड्युटीमा हुनुहुन्थ्यो, उहाँले म गएँ भन्नुभयो, उहाँको आँखाले त्यो खोलामा यो ट्र्याक्टर देखेन।
अब ऊ चाहिँ अब कहाँसम्म गयो के गर्यो थाहा भएन सर। अनि पछि ल भाइ अनि यस्तो यस्तो छ, मलाई सागर सर फोन गर्नुभएको थियो, त्यहाँ गएर हेर है भन्नु भने हुन्छ सर भन्नु भन्यो। अनि त्यही नै हो सर। अनि यो जो दिउँसो र साँझो कुरा छ नि सर, यसमा चाहिँ अब दिउँसो जो स्टक प्रमाण गरेको चिज पनि मान्छे अब हेर्ने दृष्टिकोण फरक हुन्छ, किनभने अब सबै खोलाबाट ल्यायो कि माथि अब यो साततलेको के अरे सरको त्यहाँको ढुङ्गा ल्यायो कि, त्यही भएर अब
तर सर म तपाईँलाई फेरि अर्को भिडियो देखाउँछु। मैले यहाँ ड्युटीमा रहेको मनोज सरलाई आएर प्रमाण दिएर, सर तपाईँलाई प्रमाण चाहिन्छ म प्रमाण दिन्छु, तर तपाईँले गएर त्यो ट्र्याक्टर पक्र्नुहोस् भन्दाखेरि उहाँ कालो चुकिलो निलो हुनुभयो, तर उहाँलाई पक्र्नु भएन। माथिको आदेश भन्नुभयो उहाँले पनि, सर माथिको आदेश हामीलाई दिउँसो उ नगर्नु साँझ उ गर्नु भनेको छ। उको अर्थ के हो सर, प्रश्न पारिदिनु।
त्यो चाहिँ थाहा भएन सर। जस्तै दिउँसो चाहिँ अब स्टक प्रमाण गरेको चिजले पनि किनभने अब ल्याउँदाखेरि मान्छेले अब नराम्रो प्रभाव पर्छ क्या सर। जो स्टक प्रमाण नगरपालिकाबाट टोली आउँछ, नगरपालिकाबाट अब स्टक प्रमाण गरेको चिजले पनि मान्छेले अब चोरले ल्यायो कसरी ल्यायो त्यही चिजलाई
तर सर तपाईँलाई त खुलेआम खोलाबाट उठाएको हामीले देखाइरहेको छौँ नि, त्यो ट्र्याक्टरहरू आएर एकछिनपछि साइडमा अडिएको पनि छ, तर तपाईँले त्यो पक्र्नु भएन।
त्यो साइड हो त्यो खाली ट्र्याक्टर छ सर।
खाली ट्र्याक्टर छ सर, यहाँनिर भिडियोमा फेरि पनि हामी भिडियो देखाउँछौँ, यो भिडियोमा देखाइएको यो ट्र्याक्टर र खाली भनेको तपाईँले भनेको यही खाली हो।
हो यतिखेर
ल हेर्नुहोस्, यहाँनिर दुईवटा ट्र्याक्टर अडिएको यही खाली हो, जसमा हामी तपाईँहरूलाई पनि स्क्रिनमा यो फोटो देखाउँछौँ, त्यही ट्र्याक्टर यहाँनिर छ।
त्यो ट्र्याक्टर त मसँग छ सर यो।
तर तपाईँहरूले पक्र्नु भएन नि त सर, माथिको आदेश भन्नुको तपाईँले इलाकामा गएर उनीहरू उ गर्छन्, त्यही भएर इलाकाले दिउँसो उ नगर्नु बेलुका उ गर्नु भन्यो भन्नुभयो। उको अर्थ दिउँसोमा नपक्र्नु बेलुका आयो भने पक्र्नु भन्नु खोजेको।
नै त्यो होइन सर, त्यो भन्नु खोजेको हामीले
गैर जिम्मेवार जवाफ नदिनुहोस् सर, एआई मान्नुहुन्न भने तपाईँले भनेको आवाज हो त्यो।
होइन सर। त्यो मैले भन्नु खोजेको के भने दिउँसो किनभने अब दिउँसो त्यो स्टक प्रमाण गरेको चिजले पनि भोलि त्यसले नराम्रो असर पार्छ।
तर सर, तर तपाईँलाई त हामीले खुद म आफै पनि आएर तपाईँलाई देखाइदिएको हो सर, खोलाबाट ढुङ्गा चोरी हुँदैछ। तपाईँलाई ठिक छ इलाकामा हुनुहुन्छ, तपाईँले निर्वाचन आचार संहिताको लागि तालिममा हुनुहुन्छ, तर यहाँ ड्युटीमा कोही न कोही त छ, उनलाई त खटाउनुहोस्।
त्यही मनोज रोका भाइले भाइ यस्तो यस्तो छ त्यहाँ गएर हेर है, त्यहाँ गएर ढुङ्गा उत्खनन भएको छ अरे, अनि त्यहाँ अब फोटो पनि हाल्नु भएको छ, भिडियो पनि छ अरे, त्यहाँ गएर यसो हेर है भन्नु भने हुन्छ सर, अनि म जान्छु भन्ने कुरो भयो सर। अनि मैले मनोज भाइलाई चाहिँ भनेको सर मैले।
योभन्दा अगाडि हाम्रो सहकर्मी मित्र किरण लामिछानेले मिक्स खबरबाट हजुरलाई याद छ भने त्यहीँनिर चोरी भयो ढुङ्गा भनेर त्यसको केही 2-3 दिन अगाडि राख्नु भएको थियो, तर फेरि त्यसको 2-3 दिनपछि यहाँ आउँदा फेरि पनि ढुङ्गा चोरी भइरहेछ भनेपछि तपाईँहरूले अहिले मिडियालाई पनि पत्याउनु भएन, तपाईँहरू तस्करसँग मिल्नुभयो, तपाईँहरूलाई माथिको आदेश डिएसपी साहबले भन्नुभयो मैले तस्करहरूलाई चोरी गर्नेहरूलाई पकड भनेर आदेश दिएको छु, माथि एसपी साहबको पनि पक्र्ने नै आदेश छ भनेर भन्नुभयो।
हाम्रो त स्मरण के छ भने माथि अब एसपी साहबले पनि डिएस साहबले फलो गर्नुभयो, डिएस साहबले अब हामी माता त युनिटबाट युनिटलाई ल तिनीहरू अब कतै ढुङ्गाहरू उत्खनन गर्छन्, ढुङ्गाहरू चोरी गर्छन् भने अब आँखाले देखेसम्म पक्राउ गर्ने, नियन्त्रणमा लिने, अब नगरपालिकामा जाने, कारवाही गर्ने।
तर तपाईँहरूलाई त हामीले 2 बजे प्रमाणसहित फोन गर्दा तपाईँहरूको टोली त साँझ 7-8 बजे गयो नि त सर।
होइन सर, हामी 4:30 बजे मिटिङ भयो, 4:30 बजे
4:30 बजे तपाईँ आएर जानु भएको छैन सर।
4:30
4:30 5 बजीसम्म हामी नै यहीँ छौँ, तपाईँहरू सँगसँगै तलमाथि गरिरहेको छौँ, फलोअप गरिरहेको छौँ। तर तपाईँहरू त बरु फोन गरेर उनीहरूले ट्र्याक्टर खाली गर भन्नुभयो, तपाईँले उनीहरूलाई ट्र्याक्टर खाली गरेर राख भन्नुभयो।
4:30 4:30 त्यो चाहिँ भनेको छैन सर। किनभने जस्तै हामी यहाँबाट सिभिलमा गए पनि आउट ड्रेसमा गए पनि यहाँको मान्छेले लगभग लगभग सबैले प्रहरीलाई चिन्छ। हामी यहाँबाट जाँदा उनीहरूले के गर्छन् भनेपछि अब बाटोमा उनीहरूले आफ्नो मान्छे स्याहारिराखेका हुन्छन्, अब ल पुलिसहरू आयो भनेर। किनभने हजुरहरूको सोचाइ हजुरहरूको शङ्का के भनेपछि ल पुलिसले अब फोन गरेर भगायो भन्ने कुरो हुन्छ, उनीहरूले अब पुलिस आयो है भागोस् भनेर उनीहरूले बिच बाटोमा उनीहरूले यस्तो हुन्छ।
सर त्यहाँ सुन्नुहोस्, त्यहाँ कोही मान्छे पनि छैन, तलमाथि कोही गरेको पनि छैन, प्रहरी पनि गएको छैन। हामीले लुकेर भिडियो खिचेर लिएका छौँ।
त्यस लगत्तै केही समयपछि ट्र्याक्टर खाली गरेर रोकिएको छ। फेरि त्यो रोकिएको ट्र्याक्टर पनि त्यही चोरी गरेको ट्र्याक्टर हो है भनेर प्रमाणित गर्नका लागि चोर्दै गरेको भिडियो हामी तपाईँलाई देखायौँ, तर तपाईँहरूले अहिलेसम्म ती ट्र्याक्टरहरू नियन्त्रणमा लिनु भएन। अनि भन्नुहोस्, तपाईँ तस्करहरूसँग मिल्नु भएको छ कि छैन भने यो प्रमाणित हो कि होइन?
मिलेको चाहिँ छैन सर। अहिलेसम्म हामीले न कतैबाट महिनावारी खाएँ न कतै केही गरेँ, हामी त्यसोबाट अहिलेसम्म छैन सर।
छैन भने अहिलेसम्म तपाईँले किन समाचार आइसक्यो, तपाईँहरूले भिडियो पाउनुभयो, तपाईँले फोटो पाउनुभयो, अहिलेसम्म त्यो ट्र्याक्टरलाई किन पक्र्नु भएन?
त्यो खाली ट्र्याक्टर थियो म जाँदाखेरि।
तपाईँलाई त हामीले ढुङ्गामा उठाउँदै गरेको भिडियो दियौँ नि त सर।
त्यो ढुङ्गासहितको दिनुभयो, तर हामी जाँदाखेरि ढुङ्गा चाहिँ थिएन, खाली थियो सर।
जो तपाईँलाई हामीले त्यो भए तपाईँलाई प्रमाण पुगेन।
प्रमाण चाहिँ त्यो ढुङ्गासहितको हजुरले फोटोमा हाल्नुभयो, भिडियो हाल्नुभयो त्यो।
त्यही ट्र्याक्टर जो हामीले तपाईँलाई खोलाबाट चाहिँ ढुङ्गा उठाउँदै गरेको भिडियो दिएका छौँ, त्यही ट्र्याक्टर खाली हुँदाखेरि तपाईँलाई प्रमाण पुगेन, तपाईँले पक्र्नु भएन।
नै, हामी जाँदाखेरि खाली थियो सर।
त्यही त तपाईँलाई प्रमाण पुगेन पक्र्नका लागि।
प्रमाणको हिसाबले जस्तै ढुङ्गा थिएन, खाली थियो।
त्यहाँ छ त सर, भिडियो छ नि, उनीहरूले ढुङ्गा उठाउँदै गरेको, त्यही ट्र्याक्टर ढुङ्गा उठाउँदै गरेको भिडियो छ।
नै, त्यो
तपाईँलाई प्रमाण पुगेन भन्दै हुनुहुन्छ, त्यही ट्र्याक्टर खाली छ भनेर हामीले प्रमाणित गर्ने गरी तपाईँले ट्र्याक्टर र यो फोटो त
हामी माथि जो यो बाटो अन्तिम छ नि यो सिलखोला बाटो माथि अन्तिम, त्यहाँसम्म जाँदाखेरि अब ट्र्याक्टर केही पनि थिएन।
सर, 2 बजे 1:30 बजे ट्र्याक्टरले ढुङ्गा उठाइरहेको छ, तपाईँ त साँझ 5:30 6 बजे जानुभएको छ नि त।
5:30 होइन सर, ल 4:30 देखि 5 बजे आएको हामी तालिम।
अनि त्यो 4 घन्टासम्म ट्र्याक्टरले ढुङ्गा उठाइरहन्छ सर, त्यही पनि चोर्न गएको ट्र्याक्टर।
त्यो ट्र्याक्टर चाहिँ अब ढुङ्गा थिएन सर, खाली थियो, हामी जाँदाखेरि त्यही हो सर।
अब पनि तपाईँलाई यसको अर्थ तपाईँले भन्न खोज्नु भएको प्रमाण पुगेको छैन हामीले पक्र्नका लागि, तर हामी तस्करसँग मिलेका छैनौँ, त्यही भन्न खोज्नु भएको?
त्यही हो सर। अब हामी किनभने अब खाली भएको चिज त अब कसरी ल्याउने भन्ने कुरो हो। पहिला चाहिँ ढुङ्गा पहिला चाहिँ ढुङ्गासँग रहेछ सर।
प्रमाण छ त सर। प्रमाण त छ नि त।
पहिला चाहिँ ढुङ्गासँग छ सर, त्यहाँ थियो। अब पछि चाहिँ अब हामी आउँदा ढुङ्गा पनि थिएन।
त्यो भए अहिले तपाईँलाई यो भिडियो देख्दा पनि तपाईँलाई प्रमाण पुगेन, त्यसले चोरेको भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्न।
अब एआई चाहिँ होइन।
एआईले बनाएको भिडियो सर यो? अनि तपाईँले किन प्रमाण पुगेन भनेर गैर जिम्मेवार जवाफ दिँदै हुनुहुन्छ?
प्रमाण भन्नाले अब किनभने ढुङ्गा देखेनौँ, अब त्यो के कामले गएको भन्ने कुरो मात्रै हो सर।
त्यत्रो मिडियामा समाचार आउँदाखेरि राखेको प्रमाण सहित ढुङ्गा सहित ढुङ्गा उठाउँदै गरेको फोटोहरू तपाईँलाई प्रमाण पुगेन त्यसो भए?
त्यो भिडियो त मैले भरे मात्रै देखेँ सर।
अनि भरे देखेपछि तपाईँलाई ट्र्याक्टर त तपाईँलाई ट्र्याक्टर कसको भन्नुभएको थियो अरे सर?
ट्र्याक्टर मैले
त्यो ट्र्याक्टर मैले पत्ता लगाएँ, समथिङ के नाम गरेको भन्दै हुनुहुन्थ्यो?
त्यो चन्द्रबली।
चन्द्रबली।
हो।
तपाईँलाई ट्र्याक्टर कसको थाहा छ? तपाईँले ठेकदारलाई चिन्नुहुन्छ, ट्र्याक्टर खाली भेटाउनु भएको छ, उठाउँदै गरेको प्रमाण हामीले दिँदाखेरि तपाईँलाई पुगेन। अझ तपाईँले गैर जिम्मेवार लाज पनि लजाउने गरी जवाब दिनुभयो। माथिको आदेश छ सर, उनीहरू इलाकामा गएर उ गर्छन्, इलाकाले दिउँसो उ गर्नु, बेलुका उ गर्नु भनेको छ।
त्यो चाहिँ छैन सर।
नागरिकले यही विश्वास गर्ने हो सर प्रहरीलाई?
छैन सर, त्यसो हामीहरू चाहिँ त्यही त्यस के भने
यहाँनिरबाट पनि खुलेआम रूपमा ट्र्याक्टरहरू चाहिँ तलमाथि गर्दा तपाईँहरूले रोक्नुहुन्न, त्यो भिडियो पनि हामी कहाँ छ?
त्यो त अब कहिले साता ल्याउँछौँ सर, कहिले त्यो जो
अनि जहाँबाट लिए पनि तपाईँहरूलाई चेक गर्ने अधिकार छैन?
चेक गर्ने अधिकार चाहिँ छ सर।
कहाँबाट लियो भन्ने, कहाँबाट लिएको बिल
अब बिलसहित ल्याउँछ सर, अब माथिबाट ल्याएर कि त्यही हो सर।
त्यो भए तपाईँ अझै पनि तस्करसँग मिलेको आफूले स्वीकार्नुहुन्न, इलाका प्रहरी कार्यालयमा गएर उनीहरू मिल्छन् भनेर तपाईँ आफै बोलेको आवाजलाई पनि तपाईँ अहिले विश्वास गर्नुहुन्न र प्रमाण हामीले भिडियो उठाउँदै ढुङ्गा उठाउँदै गरेको भिडियो दिँदा तपाईँलाई प्रमाण पुगेन, अझै पनि तपाईँ त्यहाँनिर गएर उनीहरूलाई पक्र्न सक्ने तपाईँलाई प्रमाण छैन।
यस्तो सर, अब ढुङ्गा नभए बेला अब हामीले अब के हो त के कामले गएको भन्ने मात्रै भयो सर, ढुङ्गा चाहिँ थिएन हामी जाँदाखेरि।
जस्तै सर तपाईँहरू प्रहरीहरू हुनुहुन्छ, धेरै घटनासँग तपाईँहरू जोडिनुपर्छ। कसैले कसैलाई मार्यो भने मार्दै गर्दा तपाईँहरू त कहिल्यै घटनास्थलमा पुग्नुहुन्न, पुगिहाल्नु भयो भने त बचाउनुहुन्थ्यो होला।
त्यही हो।
मारिसकेपछि प्रमाण जुटाउनुहुन्छ नि, त्यसको आधारमा पक्राउ गर्न मिल्छ कि मिल्दैन? प्रमाणका आधारमा पक्राउ गर्न मिल्छ कि मिल्दैन?
सबुत प्रमाणको आधारमा।
अनि सबुत प्रमाण तपाईँ अझै पनि यसमा तपाईँलाई सबुत प्रमाण भएर जबकि मिडियाहरूमा छ्याप छ्यापी आयो, उनीहरूले ढुङ्गा उठाउँदै गरेको भिडियो आयो, फोटो आयो, त्यही पनि तपाईँहरूलाई प्रमाण पुगेन, किनकि त्यो तपाईँहरू चन्द्रओली भन्नुभयो के अरे, केदार चन्द्रओली तपाईँसँग मिल्नु के हो, कहाँ हो घर? तपाईँले त्यति धेरै नानाथरी गर्नुभयो, तपाईँ मलाई खोज्नका लागि, मेरो परिचय खोज्नका लागि तपाईँले ड्युटी पुरा गर्नुभयो, तर सरकारी सम्पत्ति, जनताको सम्पत्ति खोलाबाट खुलेआम नदीजन्य पदार्थ उठाउँदै गर्दा, चोरी गर्दै गर्दा, तस्कर गर्दै गर्दा माथिको आदेश भन्दै गैर जिम्मेवार बन्नुभयो।
छैन सर, त्यसो के
जवाब पायौँ। दर्शकवृन्द, यो जवाब सुनिहाल्नुभयो। यति बेला अस्थायी प्रहरी पोस्ट गोटीखोलाका इन्चार्ज असै हाम्रो बालकृष्ण खड्का सरले जवाब दिइसक्नुभयो। अब यति बेला हामी सरले त्यति बेला ड्युटीमा खटाएका मनोज रोका मगर भन्ने एकजना प्रहरी
ड्युटीमा हुनुहुन्थ्यो, उहाँसँग सोध्छौँ के रहेछ त माथिको आदेश के रहेछ, उहाँ किन जानु भएन ट्र्याक्टर पक्र्न? किनकि सरले भन्नुभयो म त्यति बेला इलाका प्रहरी कार्यालय तुलसीपुरमा थिएँ, मैले ड्युटीमा मनोज रोका मगरलाई खटाएको थिएँ भन्नुभयो। एकचोटि हामी उहाँबाट जवाब लिने प्रयास गरौँ। यति बेला हामीले ड्युटीमा रहेका मनोज रोका मगर जो हुनुहुन्थ्यो उहाँलाई हामी फोन सम्पर्क गर्ने प्रयास गरिरहेको छौँ।
मनोजजी,
हजुर।
म यता सीएनटी प्रेसबाट सागर सुवेदी बोलिरहेको छु र तपाईँको कल रेकर्ड गरिरहेको छु।
भन्नु त।
हजुर, अस्ति हामी त्यो गोटी सिरखोलाको बारेमा चाहिँ हामीले तपाईँलाई प्रमाण दिएका थियौँ। त्यति बेला अक्षय साहबले हजुरलाई ड्युटीमा खटाइरहनु भएको छ भन्नुहुन्थ्यो नि।
हेलो।
सर, सुनिरहनु भएको छ मलाई?
उहाँ बोल्न चाहनुहुन्न दर्शकवृन्द, उहाँले हलो हलो भन्नुभयो, त्यसपछि फोन काट्नुभयो। यहाँ न कुनै नेटवर्कको प्रब्लम हो न त कि उहाँलाई विषयवस्तु भन्न साथ उहाँ मिडियामा बोल्न चाहनुहुन्न, आफूले जवाब दिन चाहनुहुन्न, किनकि उहाँलाई ड्युटीमा खटाउने अक्षय साहब नै हुनुहुन्थ्यो। अक्षय साहबले माथिको आदेश भन्नुभयो, अर्थात् इलाकाको आदेश भन्नुभयो, किनकि एउटा अस्थायी प्रहरी चौकीको इन्चार्जलाई न कुनै जिल्लाको एसपीले फोन गरेर आदेश दिन्छ, न त भने कुनै प्रदेश कार्यालय, न त केन्द्रबाट नै फलानु तस्करसँग मिल, फलानु ठाउँबाट तस्करसँग महिनावारी उठा भनेर आदेश दिँदैन। त्यसैले उहाँले भन्नुभएको जवाफ इलाका प्रहरी कार्यालय तुलसीपुरका डिएसपी होमराज पराजुलीले मैले कुनै आदेश दिएको छैन, माथि एसपी साहबको कुनै आदेश छैन, हामीले समात्ने भनेका छौँ, तस्करहरूलाई समात्न भनेका छौँ भनेर उहाँले जवाब दिइरहँदा यति बेला ठुलो प्रश्न यो जागेको छ कि यत्रो प्रमाण हुँदाहुँदै पनि अक्षय साहबले त्यो ट्र्याक्टर नपकडेर तस्करसँग मिलेर चोरी गर्न आफूले साझेदारी गरेर कतै महिनावारी आफै त उठाउनुहुन्न भन्ने यो ठुलो प्रश्न जागेको छ। यति बेला उहाँले स्वीकार्न पनि चाहनु भएन। ठिक छ, अब हामी यसको विषयमा एकपटक जिल्ला प्रहरी कार्यालयसँग जवाब लिन्छौँ र जस्ताको त्यस्तै हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। धन्यवाद।